Sherpa तो हेल्दी हेल्दी जोरदार तालियां, come on everyone.
And today I am very excited. Are you excited? Yes. र आजको दिन तपाईँहरूको लागि हो। I know, र म भावुक पनि हुन्छु यस्तो बेलामा, किन जब म डिस्ट्रिब्युटर थिएँ, जब म स्ट्रगल फेजमा थिएँ, म पनि तपाईँहरू जस्तै डायमन्ड बने, सिल्भर बने, gold, star and then diamond, crown, double crown, universal crown भएँ, बट कहिले ट्रफी थाप्न पाएन स्टेजमा आएर, किनभने त्यति बेला प्रोग्रामै हुन्थेन। प्रोग्रामै नहुँदा हामी डिस्ट्रिब्युटर गर्ने friends, but you are lucky क्या तपाईँहरू डाइरेक्टर बन्नुपर्छ र यस्तो स्टेज पाउनुपर्छ। ओके, र म तपाईँहरू सबैलाई भाग्यशाली भन्न चाहन्छु, यस्तो कम्पनी, यस्तो सिस्टम र यस्तो भिजन भएको कम्पनी पाउनुपर्छ जहाँ प्रत्येक व्यक्तिले प्रत्येक न्यू कम्पनीसम्म स्टेजलाई पाउँदैछ। Okay, and this is just beginning, यो स्टार्टिङ मात्रै हो। र सधैँ यस्तै कति चाँडो 3 वर्ष बित्यो थाहै भएन, यो फिल्ड देख्दा पो मलाई यहाँ झसङ्ग भयो, अस्ति भर्खर गरे जस्तो लाग्छ यो हलमा। र 3 वर्ष बितिसकेको छ, this third anniversary. र लकिली एनिभर्सरीमा हामी अवार्ड फङ्सन पनि गर्दैछौँ। र आजको दिन हामी तपाईँहरू सबै जसले यो वर्षभरि मेहनत गर्नुभयो र आफ्नो एउटा एचिभमेन्ट गर्नुभयो, त्यसको सम्मान पाउने दिन हो आज। That's you are gathering here. त आफूलाई फेरि जोरदार ताली। र सधैँ जस्तै जब फर्स्ट टाइम मैले यहाँ अवार्ड फङ्सन गरेको थिएँ, मलाई त्यो बेला चुनावको बेला यस्तो के परेको थियो र मेरा शुभचिन्तकले मलाई के सल्लाह दिन्थे भन्दाखेरि, सर यो क्यान्सल गर्नुहोस् या पोस्टपोन गर्नुहोस्, किन मान्छे आउँदैनन्, किन आउँदैन, चुनाव सब चुनावमा जान्छन्, गाडी पाउँदैन, यो पाउँदैन, यति धेरै भन्यो नि, मलाई हो कि जस्तो पनि लाग्यो। फेरि सोचेँ गर्ने मतलब गर्ने गर्ने, जे होस् गर्ने, हामी गऱ्यौँ, हल प्याक थियो, हो कि होइन? र अहिले पनि सेम दोहोरियो। मलाई अहिले पनि मेरा शुभचिन्तक कुरा आए, त्यसमा सर समय ठिक भएन, किन दसैँ छ, दसैँ सकियो, तिहार छ, मान्छे बाहिर गएका छन्, दसैँमा चाहिँ तिहार सकेर आउँछन्, मान्छे आउँदैन, प्लिज केही गर्नुहोस्, पोस्टपोन it. मैले फेरि त्यही एन्सर दिएँ, नो, गर्ने मतलब गर्ने गर्ने, and result is here. Okay, what I want to say is कि तपाईँ जे सोच्नुहुन्छ त्यो पुरा हुन्छ हुन्छ। र म पनि धेरै सोच्ने गर्छु, ठुल्ठुलो भिजन देख्छु, र मैले जे अहिलेसम्म बोलेको छु त्यो ढिलो भएको छ तर पुरा भएको छ। ओके, that's why म धेरै आज बोल्न चाहँदैन, किनभने आज तपाईँहरूको दिन हो। र एज you all know कि we are number 1 direct selling company in Nepal. र हामी नम्बर 1 कहिलेबाट छौँ? कहिलेबाट छौँ? डे वानबाट छौँ। In terms of everything, in terms of turnover, in terms of volume, in terms of distributor, in terms of leader, in terms of product, प्रत्येक टर्म्समा we are number 1। र म भन्ने गर्छु नम्बर 1 हुनु र नम्बर 1 रहनु it's different thing. Number 1 झुकेर पनि बन्न सक्नुहुन्छ, नम्बर 1 झुकेर रहन चाहिँ सक्नुहुन्न। रहनको लागि something you have to do differently, हो कि होइन? केही न केही मेहनत चाहियो, केही न केही भिजन चाहियो, केही न केही इमान्दारी चाहियो, केही न केही हार्डवर्क चाहियो, केही न केही डिफ्रेन्ट चाहियो। जसको कारण हामी पहिलो वर्ष पनि नम्बर 1 भयो, दोस्रो वर्ष पनि भयो, तेस्रो वर्ष पनि छौँ र यसलाई कायम राख्नेछौँ। not only कायम, नम्बर 1 र सेकेन्डको बिचमा यस्तो ग्याप राख्नेछौँ नि फ्रेन्ड्स कि नम्बर 2, 3, 4, 5, 6, 7 ले कम्पिटिसन हामीसँग गर्नेवाला छैन। उसले कम्पिटिसन गर्छ थर्ड बन्ने, उसले कम्पिटिसन गर्छ सेकेन्ड बन्ने, फर्स्ट बन्ने उसले सोच्दा पनि सक्दैन। किन सोच्दैन? किन हामी ग्याप राखिदिन्छौँ। मैले कहिले कहिले सुन्छु नि मान्छे म धनी बन्छु भन्छ, कस्तो बन्छु, यस्तो बन्छु, छिमेकी भन्छ, बिल गेट्स जस्तो भन्दैन नि उसले, भन्छ त? किन ग्याप बढी छ नि त, नजिकको हेर्छ उसले। सेम हामी यति ग्याप राखिदिन्छौँ फ्रेन्ड्स। आज नेपालमा 17वटा कम्पनी छ, सबले एकअर्कालाई हेर्नेछन्, हामीलाई हेर्ने छैन। हामीलाई सिर्फ एज अ एक्जाम्पल सेट गर्नेछन्, हामीलाई as a role model set गर्नेछन् र हामीलाई हेरेर उनी छक्क पर्नेछ कि कसरी गर्यो। र यो मौका फेरि पाएका छौँ, हामी वास्तवमा छक्क पार्नेछौँ कि बिजनेस कसरी हुन्छ हामी देखाइदिनेछौँ, what is direct selling हामी देखाउनेछौँ, फाइनेन्सियल फ्रिडम कसरी हुन्छ हामी देखाउनेछौँ, एचिभिङ कस्तो, लिडर कस्तो हुन्छ हामी देखाउनेछौँ, र रियल आर्थिक क्रान्ति के हो हामी गरेर देखाउनेछौँ। र यो सुरु भइसक्यो। Yes or no?
टाइम निकालेर आउनुभयो, व्यस्तताका बावजुद यस्तो माहौल फेरि पनि आउनुभयो, म एकदम तपाईँको अनुग्रहित छु र तपाईँलाई बाचा दिन चाहन्छु फ्रेन्ड्स, म यति खट्नेछु, मेरो सारो टिम यति खट्नेछ कि तपाईँको हरेक सपना हामी पुरा गराउनेछौँ। आज कतिले मलाई मेरो सपना सोध्छन् फ्रेन्ड्स, मेरो अहिले सपना छैन, मेरो सपना भनेकै तपाईँको सपना पुरा गर्ने हो, त्यही मेरो सपना हो, मेरो आफ्नो सपना छैन फ्रेन्ड्स। किन म सोच्छु के सोच्नु भइसकेको छ, अब के सोच्ने? ओके, अब तपाईँहरूको सपना पुरा गर्ने मेरो सपना हो, मेरो सारा टिम रेडी छ। र एज you all know, हेल्दी लिभिङले कुनै कसरी बाँकी राख्ने छैन तपाईँहरूको सफलताको लागि। आज हामीसँग वाइड रेन्ज अफ प्रडक्ट छ, टर्नओभर हाइएस्टमा छ। ओके, धेरै एक्साइटिङ न्युजहरू तपाईँलाई हामी भन्नुपर्नेछ, त्यसको लागि धेरै गरेर बस्नु होला। ओके, तपाईँहरूको यो आजको जुन समय छ, मेहनत छ, खेर जाने छैन। र आजको दिनले हामी एउटा मेसेज दिनेछौँ प्रत्येक नेपालीलाई कि एउटा साधारण नेपालीले नेपालमै बसेर विदाउट एजुकेसन सिर्फ मेहनतको भरमा के गर्न सक्छ भनेर देखाउनेछौँ। ओके, एउटा यस्तो अवसर हो जसमा साधारण नेपालीले एउटा लाइफ चेन्ज अपर्च्युनिटीबाट आफ्नो मात्रै होइन प्रत्येक व्यक्तिको लाइफ चेन्ज गर्न सक्छ भन्ने कुरा मेसेज आज यो माझबाट जानेछ। ओके, र तपाईँलाई थाहा छ कि आज हामीसँग जुन ब्रान्ड हामी होल्ड गरिरहेको छौँ, वेयर there various brand, जसमा भेस्टिज, ओके, एन्ड then त्यसपछि के छ कसलाई थाहा छ हामी कुन ब्रान्ड होल्ड गर्छौँ? डाबर, यस, एन्ड then राकुरा, त्यसपछि हिमालयन, यी सब हाम्रो भेन्डर हुन्छ, हामी टाइप छ तिनीहरूसँग अझै कति क्युमा छ, हामी डिफ्रेन्ट डिफ्रेन्ट टप ब्रान्ड टाइप गर्दै जानेछौँ। र त्यो ब्रान्ड ट्याप गर्ने क्रममा हाम्रो सबैभन्दा ठुलो ब्रान्ड कुन हो?
भेस्टिज।
कुन हो? Yes, that is Vestige.